नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ दमौली अनलाइन टिभी र हाम्रो दमौली अनलाइन टिभी तपाईँहरूले चाहिँ अफिसियल युट्युब च्यानल, त्यसरी नै www.damaulionline.com पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। र कार्यक्रममा आज पनि हामीले एकजना अतिथिसँग कुराकानी गर्दैछौँ। आजको अतिथि हुनुहुन्छ तनहुँ उद्योग वाणिज्य संघ दमौली बजार इकाइका नवनिर्वाचित आदरणीय भुपाल आलेजी हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछौँ हामी। यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार। हजुर धन्यवाद।
र साथसाथै तपाईँलाई बधाई तथा शुभकामना पनि छ।
हस् धन्यवाद हजुरलाई।
तपाईँ तनहुँ उद्योग वाणिज्य संघ दमौली बजार इकाइको सभापति हुँदाखेरि कस्तो महसुस भइरहेको छ अहिले यतिखेर?
अब दमौली बजारको इकाइको सभापति हुँदै गर्दा मलाई आज सबभन्दा धेरै जिम्मेवारी बढेको छ। जुन म पहिले जुन रूपमा थिएँ, अहिले चाहिँ मान्छेहरूले मलाई हेर्ने सोच, उहाँहरूको सोच्ने तरिकाहरू डिफ्रेन्ट भएको छ। उहाँहरूको मनमा जुन छ समस्याहरू उहाँले अहिलेदेखि मलाई भनिरहनु भएको छ। यसले गर्दा चाहिँ मलाई अझै जिम्मेवारी बढेको बोध भइरहेको छ।
तपाईँ जुन अहिले इकाइको सभापति भइराख्दाखेरि म सभापति हुन्छु जस्तो तपाईँलाई फिल थियो कुनै बेला?
म त्यस्तो फिल लिएर आएको मान्छे होइन, म काममा विश्वास गर्ने मान्छे र मैले आफ्नो कामहरू प्रतिबद्धता अनुसार काम गर्थेँ र विभिन्न मान्छे सबै मान्छेहरूसँग हेलमेल राम्रो हुने यताउता हुँदाखेरि उहाँहरूले चाहिँ ल तपाईँ पनि दमौली बजार इकाइमा नयाँ अनुहारको मान्छे आउनुपर्छ, नयाँ सोच भएको मान्छेहरू आउनुपर्छ, युवाहरू आउनुपर्छ भन्नुभयो। त्यस सोचका आधारमा मैले चाहिँ ल म पनि नोमिनेसन गर्छु, सदस्य भइसकेको थिएँ र म पनि अब केही गर्छु नि त म इकाइलाई भन्ने सोचका साथ अगाडि बढेँ र त्यो अगाडि बढ्दै गर्दा मलाई उहाँहरूको साथ समर्थन रह्यो र त्यही भएर म चाहिँ चुनाव लडे पनि म ढुक्क थिएँ कि म जित्छु, किन मैले उहाँहरूको पहिल्यै विश्वास पाइसकेको थिएँ भन्नुहुन्छ।
र तपाईँ सभापति हुनुहुन्छ र इकाइ जुन दमौली व्यवसायीहरूलाई चाहिँ अब तपाईँले सभापति भइराख्दाखेरि अबको लक्ष्य भनेको तपाईँको के छ दमौली व्यवसायीहरूलाई?
अबको लक्ष्य भनेको मेरो प्रतिबद्धताको अनुसार चाहिँ यो नवीनतम सोचका साथ युवाहरूका जोस होइन, नयाँ जोसका साथ र नयाँ सोचका साथ अनि प्रविधि प्रयोगमा सैद्धान्तिक व्यावहारिक शिक्षा प्रदान गर्दै व्यापार व्यवसायमा सुधार गर्ने मेरो लक्ष्य रहेको छ।
र दमौली व्यापारीहरूलाई चाहिँ अब सुधार गर्नको लागि, व्यापक सुधार गर्नको लागि चाहिँ कस्तो रणनीति बनाउनु भएको छ?
अब बजार व्यवस्थापनदेखि लिएर सम्पूर्ण सुधार गर्नको लागि चाहिँ अब सम्पूर्ण व्यापारीहरूसँग सरसल्लाह गरेर उहाँहरूको समस्या के के हो बुझेर उहाँहरूको जस्तै अब भ्याट ट्याक्सदेखि लिएर उहाँहरूको भाडाहरूमा सहजीकरण गर्न लगाउने, साहुहरूसँग बसेर व्यवस्थापन गर्ने र यो जुन दमौली बजारमा छ भिडभाडहरू जो गाडी घोडाहरूले उहाँहरूको व्यापार व्यवसायलाई असजिलो बनाइरहेको हुन्छ, ती कुराहरू सबै कुराहरू उहाँहरूसँग सल्लाह गरेर म अगाडि बढ्नेछु।
जस्तै यही विषयमा कुराकानी गरिराख्दाखेरि चाहिँ विशेष त यो फुटपाथ व्यापारीहरूको लागि चाहिँ दमौलीमा चाहिँ धेरै समस्या देखिरहेको छ। अब यसलाई चाहिँ व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
अब यसको लागि चाहिँ मैले के भन्नुपर्छ भने यो पहिल्यैदेखि भइरहेको समस्या हो र विभिन्न इकाइ सभापति आए पनि उहाँले यो विभिन्न तरिकाले सुझाव गर्नु खोज्नुभयो, तर उहाँहरू पनि पूर्ण रूपमा सफल हुनु भएन। त मेरो विचारमा के लाग्छ भने अब हामीहरूले जुन फुटपाते व्यापारीहरू छ उहाँहरूलाई विभिन्न ठाउँमा पुनर्स्थापन गर्न पनि मिल्छ र अर्को कुरा चाहिँ हामीहरूले हप्तामा 2 दिन चाहिँ यो हाट बजार लगाएर उहाँहरूको जुन तरकारी फलफुलहरू जुन गाउँबाट आउने हुन्छ उहाँहरूको स्वच्छ सफा तरकारीहरू चाहिँ उहाँहरूले त्यसरी बेच्न सक्नुहुन्छ। अर्को कुरो उहाँले जुन ल्याउनु तरकारी फलफुलहरू छ थोकमा ल्याएर बेचेर पनि उहाँहरू यसमा चाहिँ सहयोग गरे, उहाँलाई सहयोग गरेर नै म प्रयास गर्नेछु।
र त्यही मेला महोत्सवको कुरा आइराख्दाखेरि चाहिँ जस्तै मेला महोत्सव भइराख्दाखेरि चाहिँ दमौली बजारको व्यापारीहरूलाई चाहिँ अलिकति घाटा हुने भन्ने कुरा हामीले सुनिराखेका हुन्छौँ बजारमा। अब यो मेला महोत्सव गर्दाखेरि राम्रो हो कि अथवा कस्तो हो यो?
यो मेला महोत्सव गर्दा झन् राम्रो नै हो, बजारमा मान्छेहरूको चहलपहल बढ्छ र त्यसले कुनै सकारात्मक रूप लिन्छ, कसैले नकारात्मक लिन्छ। अब सकारात्मकमा नयाँ नयाँ मान्छेहरू व्यापारीहरू आएर उहाँले सस्तोमा माल दिनुहुन्छ, अब लिने मान्छेहरूलाई पनि सस्तोमा पाउनुहुन्छ, उहाँहरू त्यसमा खुसी हुनुहुन्छ। तर अर्को पाटो फेरि के छ भने व्यापारीहरूलाई उहाँहरूले एउटा सामान लिनुहुन्थ्यो भने त्यहाँ गएर तिनवटा सामान लिइदिनुहुन्छ। उहाँको एक महिनाकोमा एकचोटि लिने सामान ती 6 महिनालाई पुग्ने गरी लिँदैछ, जुन यहाँको व्यापारीहरूलाई त्यो समस्या चाहिँ भइरहेको छ। र अर्को कुरा चाहिँ अब मैले सुने बुझेअनुसार चाहिँ बजारमा यो मेला महोत्सवहरू गर्न अलिक गाह्रो छ, ठाउँको अभाव छ। अब प्रशासनले पनि त्यो ठाउँलाई चाहिँ बन्द गरिराखेको छ, कुनै मेला महोत्सव गर्न दिन्न भन्ने मैले सुनेको छु।
त्यही भएर अब हामीहरू चाहिँ नयाँ सोचका साथ अब त्यो मात्रै मेला महोत्सव गर्ने होइन, अरू विभिन्न प्रोग्रामहरू ल्याएर चाहिँ हामीहरूले चाहिँ गर्ने योजना रहेको छ।
जस्तै प्रोग्रामहरू भन्दै गर्दाखेरि अब कस्ता कस्ता खालेको प्रोग्रामहरू चाहिँ तपाईँहरूले चाहिँ ल्याउँदै हुनुहुन्छ अहिले यतिखेर?
अब त्यो नयाँ प्रोग्रामहरू सल्लाह गरेर हामीहरूले जस्तै रोड फेस्टिभलहरू हुन्छ होइन, विभिन्न अब सानो सानो कार्यक्रम गर्ने, त्यसबाट चाहिँ हामीले डोनेटहरू उठाउने होइन।
हजुर।
अब यसरी हामी चाहिँ नयाँ नयाँ सोचमा सोच्दैछौँ, अब के के गर्ने भन्ने कुरा साथीहरूसँग सल्लाह गरेर अब मैले भन्नुभन्दा नि उहाँहरू मेरो जुन टिम छ, युवाहरूको टिम छ, उहाँहरूसँग बसेर सल्लाह गर्ने मेरो अठोट छ।
जस्तै अझै यसलाई चाहिँ प्रश्न राखिहालेँ मैले, जस्तै दमौली बजारका व्यापारीहरूलाई चाहिँ प्यान र भ्याटमा अझै उनीहरू कन्फ्युज भइरहेको छ, अब यसलाई ट्रेनिङहरू चाहियो भन्ने कुरा भइरहेको छ, के छ तपाईँहरूको यसको?
यो ठुलो कुरा हो, यो चाहिँ अहिले एकदम ठुलो समस्याको रूपमा छ। जसले वर्षभरिमा 20 लाखको पनि काम गर्दैन उहाँहरूले पनि भ्याट बिल काट्नुपर्ने हुन्छ। उहाँलाई कतिको उहाँहरूलाई त्यो कुरा थाहा पनि छैन। अब यसमा चाहिँ हामीहरूले चाहिँ यो कर कार्यालयमा समन्वय गरेर उहाँहरूको विभिन्न सुझावहरू लिएर उहाँहरूलाई विभिन्न ट्रेनिङ दिनुहोस् भनेर हामीहरूले उहाँहरूलाई भन्छौँ। उहाँहरूले त्यहाँ ट्रेनिङ लिने र हाम्रो व्यापारीहरूले पनि ट्रेनिङ लिनुपर्छ। त्यो होइन कि अब हामीले गर्नुहुन्न यस्तो भने अब हामी पनि आधुनिक रूपमा जुन हाम्रो अहिले प्रतिबद्धता अनुसार छ त्यो अनुसार चाहिँ उहाँहरूलाई ट्रेनिङ दिन्छौँ। हामी ट्रेनिङ दिएपछि उहाँहरू पनि सक्षम हुनुहुन्छ र अझै राम्रो व्यापार गर्ने त्यस्तो अवदान लिएको छ।
र तपाईँलाई मैले एउटा ठ्याक्कै क्वेसन सोधिहालेँ, जस्तै दमौलीको व्यापारीहरूलाई तनहुँ उद्योग वाणिज्य संघ दमौली बजार एकाइ किन चाहियो?
र यो चाहिँ यो हाम्रो तनहुँ जिल्लामा जुन विभिन्न ठाउँमा छरिरहेका व्यापारीहरू छन् उहाँहरूको एउटा यो छाता सङ्गठन हो, विशुद्ध व्यापारिक सङ्गठन हो र यसमा हाम्रो 13वटा इकाइ छ। त्यो मध्येमा दमौली बजार इकाइ पनि हो र यसमा हाम्रा दमौली जति पनि व्यापारीहरू छन्, विभिन्न खाले व्यापारीहरू छन्, जस्तै हार्डवेयर व्यवसायी छन्, कपडा व्यवसायहरू छ, तपाईँको अरू विभिन्न व्यवसाय, फलफुल व्यवसाय, तरकारी व्यवसाय, माछा मासु व्यवसाय, यो सबै व्यवसायहरूको एउटा छाता सङ्गठन भएको भएर दमौली बजार इकाइ चाहिँ यो एउटा बजारको इकाइ हो।
जस्तै अब कुनै व्यापारीहरूलाई चाहिँ सहयोग गर्नु परेको खण्डमा चाहिँ तनहुँ उद्योग वाणिज्य संघ दमौली बजार एकाइले चाहिँ कस्तो खालेको सहयोग पुर्याउँछ?
उहाँहरूलाई हामीले दिने भनेको सहयोग चाहिँ त्यही हो। अब प्यान भ्याटमा हुने समस्याहरूदेखि लिएर अब उहाँहरूको आन्तरिक समस्या के हो, जस्तै घर भाडामा बस्ने मान्छेहरूलाई उहाँहरू चाहिँ जस्तै साहु घरबेटीहरूसँग उहाँहरूको डिमान्ड बढाउनु होला, त्यसलाई सहकार्य गर्ने, मिलाएर लाने, सौहार्दपूर्ण है हाम्रो पनि व्यापारिक सङ्गठन छ है भन्ने उहाँहरूसँग छलफल गरिदिने। अरू विभिन्न समस्याहरू हुन्छन्, जस्तै विभिन्न समस्याहरू आउँछन् आइरहन्छन्, तिनीहरूलाई हामीले चाहिँ हल गर्दै जाने एउटा हाम्रो यो संस्था हो।
र यो कुरा पनि चलिरहेको छ, जस्तै तनहुँ उद्योग वाणिज्य संघ दमौली बजार एकाइले चाहिँ शनिबार चाहिँ अनिवार्य रूपमा चाहिँ पसलहरू बन्द गर्नुपर्छ भन्ने धारणा छ, तर यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? शनिबार बन्दै गर्नुपर्ने हो कि अथवा के हो?
यसमा म पनि दुई मत छैन, यो पहिलेदेखि बन्द भएर आइरहेको हो र यो सधैँ बन्द पनि हुनैपर्छ। र यो चाहिँ फलफुल तरकारी अनि तपाईँको दुग्ध भयो अनि मेडिकलहरू बाहेक छोडेर अरूहरूलाई हामीले यो बन्दै गर्नुपर्छ। हामीहरू पनि मानव हौँ, अब हामीहरू पनि सधैँ 6-6 दिन खटिन्छौँ, एक दिन भनेको हामी आनन्द लिने, रिल्याक्स गर्ने, घुम्ने, आफ्नो फ्यामिली बालबच्चाहरूसँग बिदा पनि हुन्छ, त्यो दिन घुम्ने, रमाइलो गर्ने, उहाँहरूलाई टाइम दिने। त्यो भएर म सम्पूर्ण व्यापारीलाई के भन्छ नि यो शनिबार चाहिँ बन्द गर्दा नै राम्रो हुन्छ लाग्छ मलाई।
जस्तै अर्को कुरा चाहिँ मैले जोडिहालेँ यतिखेर, जस्तै तपाईँ चाहिँ तनहुँ उद्योग वाणिज्य संघ दमौली बजार एकाइको सभापति भइराख्दाखेरि चाहिँ जुन खुसी छ तपाईँसँग, तपाईँले चाहिँ अब चाहिँ पहिलो काम के गर्दै हुनुहुन्छ व्यापारीहरूको लागि?
सबभन्दा पहिला त अब हामीहरू निर्वाचित भयौँ र हामीहरूको टिमको एउटा मिटिङ रहन्छ, त्यो मिटिङमा निर्णय हुन्छ। त्यसपछि सबभन्दा पहिला हामीले जुन त्यो हाम्रो अफिसियल जुन कामहरू छ त्यसलाई हामीले सबभन्दा पहिला आधुनिकीकरण गर्छौँ। बजारमा रहेका सिसी क्यामेरा कति बिग्रिरहेका छन् तिनीहरूलाई बनाउने, तिनीहरूमा थप गर्ने होइन, र विभिन्न समस्याहरू केलाउँदै जाने, त्यो समस्याहरूको समाधानहरू हामीले एउटा खाका बनाउँछौँ। त्यसपछि हामीहरू यो 2 वर्ष जुन कार्यकाल छ त्यसलाई पूर्णता दिने हाम्रो प्रतिबद्धता हामी हाम्रा उद्योग व्यवसायिक साथीहरूसँग गर्दैछौँ।
जस्तै मैले चाहिँ तपाईँको प्रतिबद्धता पनि हेरेको थिएँ, जस्तै युवाहरूलाई चाहिँ हामीले चाहिँ यहीँ केही चाहिँ गर्छौँ भन्ने चाहिँ छ तपाईँको प्रतिबद्धतामा चाहिँ, त्यसलाई चाहिँ कसरी तपाईँहरूले चाहिँ युवाहरूलाई चाहिँ विदेश नजानको लागि कस्तो योजना बनाउनु भएको छ?
अब त्यसमा चाहिँ के हो भने युवाहरू जुन हाम्रो विदेशीका छन्, उहाँहरू कमाएर जुन ल्याउनुहुन्छ, उहाँले आफ्नो समय खर्च गर्नुहुन्छ, त्यो दिमागहरू उहाँ लगाउनुहुन्छ। म के भन्न चाहन्छु भने युवा साथीहरूलाई, अब उहाँहरू पढे लेखेका हुनुहुन्छ, उहाँहरूले विभिन्न खाले व्यवसायहरू गर्न सक्नुहुन्छ, जस्तै उद्योग धन्दाहरूमा सानो सानो उद्योग धन्दाहरू पनि छन्। अब विदेशबाट हाम्रो सबै सामान विदेशबाट आउँछ, ती सामानहरूलाई थोरै थोरै लगानी यहाँ गरे पनि त्यो उद्योग धन्दाहरू सञ्चालन हुन्छ। अनि तपाईँको विभिन्न यो व्यवसाय, पर्यटन व्यवसाय, तपाईँको होटल व्यवसाय छन्, राम्रो बस्ने खाने ठाउँ छैन, त्यो तिनीहरू पनि यहाँ राम्रोसँग चलायो भने चल्छ। त्यो त्यस्तो होइन कि ठुलो करोडौँ रुपियाँ लगानी गर्नुपर्छ भन्ने होइन।
एकदम।
हाइवेमा तपाईँको देखिहाल्नुहुन्छ, सानो साना कटेजहरू बनाएर खाजा खाने, चिया खाने ठाउँहरू बनाएर राम्रो डेकोरेसन गरेर बनाउनु भएको छ। यसरी गर्दाखेरि त्यहाँ एकजना मात्रै होइन कि लगभग 20 जनाले काम पाइरहेको हुन्छ। यसरी अरू सानसानो उद्योगहरू छन्, ती उद्योगहरूमा पनि हामीले सानो सानो सामानहरू चिजहरू बनाउने पनि ध्यान दियौँ भने ती सामानहरू विदेशबाट आयातित गर्न नपरोस्। त्यो भयो भने हाम्रो व्यापारी साथीहरू, के अरे युवा साथीहरू विदेश नगइकन यहीँ एक दुईजनाले त्यो काम गर्नुपर्छ, मान्छेहरू त्यसप्रति आकर्षित भएर चाहिँ विदेश नजाने धारणा चाहिँ बनाउन सकिन्छ मलाई जस्तो लाग्छ।
जस्तै कतै कुनै कुनै ठाउँमा चाहिँ उद्योग वाणिज्य सङ्घले चाहिँ व्यापार गर्न चाहने युवाहरूलाई चाहिँ केही रकम स्रोत दिएर चाहिँ व्यापार सुरुवात गरेको छ, के छ दमौली बजार इकाइको के छ यसमा चाहिँ?
अब यसमा त हामीले त्यही हो, युवा व्यवसायलाई अब हाम्रो इकाइमा त्यस्तो फन्ड त आउँदैन कहीँबाट पनि। अब हामीले गर्ने मेला महोत्सवबाट उठाएको पैसाले गर्थ्यौँ, उहाँहरूको समस्या बुझ्ने, कसैलाई केही पर्दा सहयोग गर्ने गरिन्थ्यो। अब त झन् गाह्रो छ किनकि मेला महोत्सव गर्न पाइन्न। तर पनि हामी के प्रतिबद्धता गर्न चाहन्छौँ भने त्यस्ता उद्योग व्यवसायहरूलाई समस्या छ, उहाँहरूलाई पैसाको आवश्यकता छ, व्यापार उहाँको राम्रो छ भने हामी ब्याङ्क अरू सहकारीहरूसँग सहकार्य गरेर उहाँहरूलाई यसो यसो दिनुहोस् है, उहाँहरू यति राम्रो मान्छे, बिजनेस यस्तो छ, उहाँहरूको जुन व्यापारको जुन ट्रान्जेक्सन हेरेर पनि ब्याङ्कहरूले लगानी गरेर हुन्छ, त्यो त हजुरलाई पनि थाहै छ होइन। त्यसलाई चाहिँ हामी उहाँ साथीहरूलाई अग्रसर रूपमा चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामी सहयोग गर्छौँ।
जस्तै मेला महोत्सवहरू गर्दाखेरि चाहिँ विशेष त पर्यटकहरू भित्राउने कुरा पनि छ, अहिलेको चाहिँ मैले कुरा गरिहालेँ र यसमा चाहिँ अब गर्नुपर्ने हो वास्तवमा चाहिँ व्यापारीहरूलाई जुन घाटा भन्ने चिज छ नि, त्यो घाटा नलागिकन चाहिँ जस्तै मेला महोत्सव गर्दा राम्रो हो कि कस्तो हो? यो मेला महोत्सव गर्नै पर्ने हो कि के छ?
होइन, मेला महोत्सव त गर्दा राम्रै हुन्छ। अब वर्ष दिन 2 वर्षमा हामीले एकचोटि गर्ने हो त्यो महोत्सव। अब हामीले नगरे अरूले गरेर आएकै थिए। महोत्सव गर्दा घाटा भन्ने त्यस्तो साह्रै त हुँदैन, तर पनि अब कस्तो भने अब व्यापारीहरू दुई चारजना व्यापारीहरूको सोच के हुन्छ भने अब मेरो पुरै घाटा भयो, उहाँको 2-4 महिना व्यापार भएन भन्ने सोच हुन्छ मान्छेहरूको। अब हामीले त्यसलाई त्यो रूपमा नलिउँ कि अब हाम्रो यो दमौली मात्रै होइन नि त, यो तनहुँ जिल्लाभरिको मान्छेहरू यहाँ आउनुहुन्छ, अन्यत्र मान्छे दमौली आउनुहुन्छ, त्यहाँ दुई चारवटा सामान किन्नु होला, सबै सामान त त्यहाँ उपलब्ध हुँदैन। अब बाहिर बजारमा आएर किन्नुहुन्छ, खाजा खानुहुन्छ, घुम्नुहुन्छ, उहाँले केही न केही सामान बजारमा खरिद गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ बजारको चहलपहल बढ्छ। दमौलीमा यत्तिको सामानहरू पाइन्छ, क्वालिटीको पाइन्छ भन्ने मान्छेले हेरेर गइरहेको हुन्छ। पछि त्यो सकिए पनि पछि आउने त बजार यहीँ नै हो, सदरमुकाम भएको भएर।
एकदम एकदम।
र उहाँहरूलाई चाहिँ यसले मलाई त्यति साह्रै घाटा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है।
मैले यो वास्तवमा सोध्ने प्रश्न हो कि होइन मैले सोधिहालेँ, तपाईँको जुन अब आउने टिम छ तपाईँलाई के लाग्छ सबै टिमहरूले सहयोग गर्छन्?
यो हाम्रो एकदम अहिलेको हाम्रो जुन पहिलाको भन्दा युवा जमात छ, लगभग सबभन्दा त्यहाँ लगभग एराउन्ड 40 देखि 25 वर्ष युवा मात्रै छ हामी, त्योभन्दा बुढापाका जम्मा एकजना दुईजना हुन्छ।
एकदम।
र हामीहरूको यो हामीहरू विभिन्न सङ्घ संस्थाहरूमा बसेर हामीले काम पनि गरेका सकेका छौँ। अब म आफ्नै आर्थिक परिस्थितिले के विभिन्न कारणले गर्दाखेरि मैले विभिन्न संस्थाहरूको अब त्यहाँको अध्यक्ष पद लिन पाइनँ, सकिनँ मैले, तर पनि त्यहाँको मलाई अरू एक्सपिरियन्सहरू छ, हामीहरू कसरी अगाडि बढ्नुपर्छ, युवाको साथ कसरी लिने भन्ने हाम्रो यो संस्थामै भएका साथीहरू पनि धेरै छन्। त्यही भएर मलाई पूर्ण विश्वास छ कि उहाँहरूको साथ सहयोग मलाई पूर्ण हुन्छ। किन अहिले पनि हामीहरू एकदम जागरुक छौँ र हामीले केही गर्नुपर्छ, किनकि हामीहरू युवाहरूले जितेका हौँ। सधैँ बुढापाकाहरूलाई आशीर्वादबाट पाउनुहुन्थ्यो भने यसपालि हामीले चाहिँ होइन, हामीले नि के गर्नुपर्छ साथी हो, हामी अगाडि बढौँ भनेर अगाडि बढ्दै गर्दा यहाँको उद्योग व्यवसायहरूले पनि हामीलाई सहयोग गर्नुभयो। उहाँहरूले भन्नुभएको छ कि ल तपाईँहरू पुरा युवा टिम आउनुभएको छ, तपाईँहरूले धेरै नगर्नुहोस्, दुई चारवटा पनि राम्रो काम गरेर देखाउनुहोस्, तपाईँहरू सफल हुनुहुन्छ भनेर जुन आशीर्वाद दिनुभएको छ, मलाई जहाँसम्म लाग्छ हामीहरू त्यो चाहिँ काम गरेर चाहिँ देखाउनेछौँ।
र हामी लगभग कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ र जाँदा जाँदै तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ?
धन्यवाद। सर्वप्रथम त म के भन्न चाहन्छु भने यो तपाईँहरूले मलाई दमौली बजार इकाइमा अत्याधिक मत दिएर जिताउनु भयो, त्यसको लागि म उहाँहरूलाई प्रति आभारी छु।
र तपाईहरुको जुन मैले गुण पाएँ, अब मैले तपाईहरुलाई गुण मेरो आफ्नो देखाउने बेला भएको छ र यसमा चाहिँ म तपाईहरुलाई पूर्ण विश्वास गर्न चाहन्छु कि मेरो कार्यकालमा धेरै नगरे पनि थोरै भए पनि राम्रो काम गरेर हाम्रो बजार इकाइमा चाहिँ ल है भुपालको नेतृत्वमा हुँदाखेरि यति यति काम भयो भनेर हजुरहरूलाई म भन्न चाहँदै अनि 2076 साल 77 साल सकेर 78 सालको आगमन भएको छ र यस सन्ध्यामा तपाईहरुलाई चाहिँ सम्पूर्णलाई नयाँ वर्षको शुभकामना भन्न चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो तनहुँ उद्योग वाणिज्य संघ दमौली बजार इकाइका नवनिर्वाचित सभापति भुपाल आले हुनुहुन्थ्यो। र हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ। अहिलेसँग हामीलाई हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी विशेष धन्यवाद दिनेछौँ। र यदि तपाईँहरू चाहिँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र तपाईँको सुझाव सल्लाह छ भने कृपया कमेन्ट पनि गरिदिनुहोला भन्दै आजको कार्यक्रमबाट म एलोज पनि बिदा हुन चाहन्छु। नमस्ते।